भए पनि यस्तो वातावरणमा चाहिँ यसरी खाने मजा आइहाल्छ। जङ्गलमा चाउचाउ लिएर, करेन्ट चाउचाउ लिएर यस्तो पातमा खाने। हामीले च्याउनी भेटिसकेको छ अहिले यो जङ्गलमा। Oh my God, please everyone support me, please subscribe my YouTube channel. मेरो युट्युब च्यानल चाहिँ जुनकला राई सर्च गर्ने बित्तिकै आउँछ। त्यसमा चाहिँ घन्टी टिङ्गै बजाइदिनु होला। अनि मकै, हाम्रो राष्ट्रिय फुल लाली गुराँस, यो हो नि त पाडा।
थाहा छैन, थाहा छैन जिन्दगी कहिले समाप्त हुन्छ।
भन्नु भन्नु यस्तो हो नि त कन्फिडेन्टको साथ होइन। हावा खानु आएको, पसिनाले जिउ लत्रक्कै भइसक्यो, भिजिसक्यो। हेलो एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel. It's me Junkala Rai. आज चाहिँ हामी चाहिँ यो के भन्ने ठाउँ हो घुम्न आएको छ, नाम एक्ज्याक्टली थाहा भएको छैन कि, त्यही पनि अब म अहिले पछि भन्ने नै छु तपाईँहरूलाई। भन्दै अहिले चाहिँ हेर्दै गर्नु होला है भिडियो। कति राम्रो ठाउँ। हामी चाहिँ हावा खान आएको खासमा भन्दै अहिले चाहिँ तपाईँहरू हेर्दै गर्नु होला। ओहो, कति राम्रो घरहरू देखिरहेछ। खाजा हामीले चाहिँ यति धेरै खाजा बोकेको छ। हामी चाहिँ अहिले यो उकालोमा चढिरहेछ। यति राम्रो ठाउँहरू छ कि हामी शीतल ताप्न आएको। खाजा छ हाम्रो। हाम्रो यता साथी, हाम्रो गाइजहरू चाहिँ यता मास्त्री हुनुहुन्छ, भिडियो बनाउनु बिजी हुनुहुन्छ। म चाहिँ सामान बोकेर। ओहो, यति आनन्दको ठाउँ रहेछ कि शान्त। भाइहरू कति आउँछ हो? आइपुगेन हौ। ओ my God, यति राम्रो यो गुराँसहरू। हाम्रो साथी निस्किँदै हुनुहुन्छ मस्त तरिकाले है।
तर फुलेकै रहन्छ है,
गुराँस कति धेरै के। अब गुराँस फुल्ने बेलामा आउनुपर्छ होला है त, नजिकै पनि रहेछ।
साँच्चै है राम्रो।
ओ my God, यो हो नि त पाडा। ऊ हाम्रो छोरालाई मच्छरले घेरेछ,
आमामामा, मच्छरले घोरेछ, घेरेछ। उठ उठ माथि उठ, मच्छरले मार्छ जस्तो छ आज।
पसिना पसिना भइरहेछ। हामी अब हेर्दै जानु होला। हाम्रो साथीहरू आउने बाँकी छ अनि खाजा खाने। हामीले खाजा लिएको छ। आइपुग्यो तल है। ल
हुँदैन, नजानुहोस्, लडिन्छ।
यता आउनु बेबी। यति राम्रो गुराँस तपाईँले हेर्नु सक्नुहुन्छ यता है। यो रुखभन्दा पनि यो गुराँस रहेछ है। हाम्रो राष्ट्रिय फुल लाली गुराँस। म फुल टिप्न चढ्न लागेको छु। जुकाहरू रहेछ, जुकाले मलाई टोकेको।
चढ्नुहोस् ल,
ओके, म कति धेरै चढ्न सक्छु नि।
चढ्नुहोस्। आहा
हाम्रो राष्ट्रिय, नेपालको राष्ट्रिय फुल भनेर लाली गुराँसलाई चिनिन्छ होइन त।
हो,
ल अब म यता देखाउनु भयो,
मैले देखाइदिन्छु ल,
ल म उफ्रिन्छु है त।
ल उफ्रिनुहोस्। हो,
कति धेरै साथीहरू यता जङ्गलभित्रतिर छ। सो त्यसैले हामी पनि त्यो जङ्गलतिरै जाँदैछौँ। ओ my God, जे होस् ठाउँ त राम्रो रहेछ। ठाउँ के राम्रो भन्नु है, हावा खानु आएको जङ्गलतिर। यस्तो पारा छ, चिप्लियो भने चाहिँ हामीले सिधै तल रोडमा जानै पर्दैन, हिँड्नै पर्दैन। सो ओ my God, ओ च्याउ त खानुहुन्छ नै। ओहो, हामीले च्याउनी भेटिसकेको छ अहिले यो जङ्गलमा। ओ my God, यो हो नि त हाम्रो आजको।
यताबाट आउन त्यो खानुहुन्छ?
हुन्छ त
यस्तो खालको अस्ति भेला पारिरहेको थियो एक बोरा, तर कतिपय च्याउ चाहिँ अब खानु हुँदैन होइन।
खै खै हेरौँ, त्यता देखाउनु त।
लामालाई फालेको
ए हो, ऊ मेरो सल
त्यो खानुहुन्छ भनेदेखि लगौँ न।
मरिन्छ कि अनि खायो भने भरे होला अनि के गर्नु छ।
हुन्छ त यो त। यो त कति धेरै खानुहुन्छ होइन, यो मरिँदैन क्या होइन। छ्या, कति डराएको हुन्छ भनेपछि। ओ my God, यति राम्रो सिटी छ भनेर हामीले विश्वास पनि थिएन कि यो जङ्गलमा यसो हावा खानु पसौँ मात्रै भनेर आएको हो खासमा। ओ चोमो या कुदा कुदा।
राम्रो सिडी छ पाएको थिएनौँ है।
यस्तो है हो नि। ल हाम्रो टिम त अब च्याउ खानुहुन्छ भन्ने थाहा भएपछि च्याउ खोज्नु पसिसक्यो हाम्रो साथीभाइहरू चाहिँ।
च्याउ खोज्नु पो गए त जङ्गलतिर त अब के गर्नु होला।
हामी चाहिँ अब उकालो सिर्जना मलाई गरौँ भयो कि
यस्तो खालको जीवन साथी पाएपछि चाहिँ यस्तो खालको आइन्छ कि तरकारी किन्नै नपर्ने, अब च्याउ खोज्छु जङ्गलतिर लाग्ने।
च्याउ खोज, लु च्याउ खोजौँ, च्याउ यो खानुहुन्छ कति राम्रो आएको।
च्याउ खोजौँ, च्याउ खोजौँ बुइस।
लु लु
ल है अब उकालो यता हेर्नु त।
ओ भ्लगर हो क्या हामी भनेको यता।
भ्लगरहरू फेरि हामी कहाँ चित्रै होइन फेरि
के गर्नु, सङ्घर्ष गर्नु पर्यो। हामीलाई पनि यसो सपोर्ट, साथ सपोर्ट गरिदिनु होला सबैजनाले। हामी पनि अगाडि बढौँ भन्ने सोचले यसो युट्युब च्यानल खोलेका छौँ।
गाउँघर
एभ्रीबडी
जङ्गलतिर आएको
एन्ड हामी धेरै नै माथि पुगिसक्यो यो उकालो बाटो। अब मासतिर कहाँसम्म जानु हो हामी नि?
अब कहाँ माथि धेरै माथि नजाउँ होला।
नजाऊँ, ऊ त्योसम्म जाऊँ होइन? त्यहाँ कस्तो छ?
कहाँ
ऊ त्यति डाँडा जस्तो छैन के कस्तो छ? जे होस् एकदम फ्रेस ठाउँ नै रहेछ है। एकान्त सानसुन के भन्छ, एकान्त रुचाउनेलाई चाहिँ एकदम राम्रो रहेछ। मलाई चाहिँ यस्तो मनपर्छ ठाउँहरू। ओ my God, यो चाहिँ गुन्डु कहाँ भन्नुहुन्छ भने यो चाहिँ गुन्डु है, गुन्डुको ठाउँमा हामी आएको छ। हामी चाहिँ अन्तिममा यहाँ खाजा खाने भयो। अब बेबी छुनुहुन्न, don't touch.
यो माथि गाउँ जाने बाटो हो।
मेरो त एकदम मुटु दुख्यो त उकालो हिँड्दा हेर्दा।
सेउला भाँचेर बस्नुपर्छ। सेउला भाँच्ने कार्यक्रमहरू स्टार्ट गरौँ न हौ।
सेउला सेउला हामी यहीँ खाजा खाने क्या। यस्तो अब झारपात हामी पातहरू टिपेर आज हामी
म यहाँ मलाई
यो के भन्छ पात, यस्तो पातमै खाजा खाने सल्लाह गरेर आएको। खाजाहरू चाहिँ तलैबाट लिएर ठुल्ठुलो पात चाहिँ अहिलेसम्म भेटाएको छैन हामीले।
त्यहाँ भिडियो खिचिराखेँ
यस्तो यो चिलाउनेको पातहरू छ, के भन्छ यता जङ्गलतिर म जाँदैछु पातको लागि। कस्तो डर लाग्दो ठाउँहरू त छ, के गर्नु। ओ my God, यो चाहिँ हुन्छ है। मलाई जुगा पऱ्यो कि क्या हो? यो पनि हुन्छ। यो त खानेकुरा जस्तो छ। ओ my God, oh sorry, आया झन्डै लडेर म यस्तो भिडतिर जङ्गलतिर जाँदै गरेको झन् त हो, लडेर झन्डै सातो गयो नि त हो। ओ my God, हामी चाहिँ अब पातमा खाजा खानेछौँ। घरैबाट मकैहरू लिएर आएको छ हामीले होइन, अनि चाउचाउहरू हामीले चाहिँ विशेष आज के हो भनेदेखि जङ्गलमा चाउचाउ लिएर, करेन्ट चाउचाउ लिएर यस्तो पातमा खाने भन्ने सल्लाह गरेर आएको हो। अहिले हेर्दै जानु होला के कस्तो हुन्छ है। हस्, thank you. पातैमा खाने भनेर सल्लाह गरेर आएको होइन। आज चाहिँ हाम्रो करेन्ट चाउचाउ च्यालेन्ज जङ्गलमा लिएर पातमा खाने भन्ने सल्लाह भएको छ।
अनि ठुलो पातै थिएन हौ,
तर पात चाहिँ हामीले खै कति टिप्नु भयो लाली गुराँसको पातमा अब के गर्नु, अथवा मच्छरहरूले पनि टोकिरहेछ हामीलाई। कस्तो डेन्जर है जङ्गल,
केमा पो खानु होला हौ।
त्यही त भनेको।
अब
पसिना हावा खानु आएको, पसिनाले जिउ लत्रक्कै भइसक्यो, भिजिसक्यो।
तन्नै लाग्दो रहेछ। अब खाने उ पनि भएन। ल चाउचाउ खोज्न अब
त्यो त बस्नै भइहाल्यो होइन। चाउचाउ खोलेमा ओके, के गर्नु त होइन। यो पनि भाँचौँ ल।
मसै खेर है मसै।
खाएको अगाडि मान्छे फेल भएको भएको आफ्नो
आया ओ my God, ए ग्रुप त यता छ टन्नै। स्याउला
अनि गएको एकचोटि 3 बेरमा गएको त्यसरी। होइन भाइ, रोक रोक, हामी
त्यो केमा खानु होला है खाजा?
अब यी जुगाले मलाई कति खाइसकेछ,
खै है यता पनि
जुगाले मलाई कति खाइसकेछ यहाँनिर। यी जुगाले
केले
जुगा जुगा रहेछ नि त।
चोमुले खा होला हेर है।
सुमो
अनि यसमा झारिदियो।
हाम्रो पातहरू
यो जुगा कसरी मार्नु होला नि अब।
छुट होला नि होइन है।
यो जुगाले म तन्काउँछु, भिडियो बनाउँछु।
या ऊ भए त कार्टुन भए त दामी हुन्थ्यो क्या।
हामीले चाहिँ यो जङ्गलमा जुगाको भारी बोकेको।
जुगाले मलाई खाएछ कि लु, अब मर्दैन यो।
ओ my God, डर लाग्दैन, मार्दिनु।
मरिसक्यो अब।
मेरो खाता छैन।
आगो बाल्नको लागि यो चाहिँ मच्छर धपाउने हो नै
अहिले टाइमलाई लाग्ने भयो यार दोस्त यार।
बाल्नु त। अनि माथिबाट हरियो लाउनु पर्दो रहेछ क्या तपाईँले।
बोतल हँ? त्यो बोतल होइन, काम गरिरहेको छ नि।
बोतल यो पनि हुन्छ।
मैले चुरोट खाएको
हामी चाहिँ यो मच्छर धपाउनको लागि आगो फुकिसक्यो।
थाक्यो होइन भाउजू,
अन्त
यता देखाउनु।
एकछिन है।
म चाहिँ लास्टै थाकेँ है।
हजुर, कुन ठाउँबाट आउनुभएको तपाईँहरू?
मच्छर हामी फोनबाट आएको,
कपन।
हातमा चाहिँ के चमाउनु भयो त?
लास्टै थाक्यो।
अनि
मच्छरले पनि खायो, जुगाले यहाँ पाल बनाइदिएको छ।
तपाईँलाई त्यति साह्रो जुगाले खाइसक्यो, टोकिसक्यो?
ऊ यी
ओ my God, जिस्किएर भनेको त साँच्ची ल।
हो, मैले अघि नै हेर्नै भनेको त अनि।
ओ my God,
आया यस्तो गर्नु
खै जुगा नडराउने मान्छे यता हुनुहुन्छ हाम्रो। ओ my God, जुगालाई यस्तो गर्ने को सक्छ यार। तर मलाई पनि खासै डर चाहिँ लाग्दैन, ठुल्ठुलोसँग चाहिँ डर लाग्छ हो नि।
अनि डर लागेर के गर्नु त अनि?
हेर खुट्टामा
त्यत्तिकै छोड्यो त्यत्तिकै छोड्यो भने फेरि अर्कोले खान्छ।
अँ, अहिले आगो बलिसक्यो। यो चाहिँ यो कष्ट चाहिँ मच्छरको लागि हो।
भर्खर पस्यो, साह्रै भयो।
कपाल हामी हावा खानु आएको, तर उल्टै यस्तो पसिनासरी भयो।
उल्टै गर्मी पो खानु आयो त।
अब हामी चाहिँ खाजाहरू खाने रेडी गर्नेछौँ।
छ्या पसेको छैन हौ जुगा।
तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोला। हामी चाहिँ अब यो चाउचाउ च्यालेन्ज करेन्ट चाउचाउ जङ्गलमा लगेर पातमा खाने सल्लाह थियो हामी दुईजनाको चाहिँ, तर हामीले पात चाहिँ भेटाएन।
ओह के साह्रो गर्मी भएको होला हौ यो।
अब है चाउचाउको खोलमै खाने भयो।
अब पातमा चाहिँ होइन, अब त्यतै खाऊँ होला हौ।
तर पनि एकदम आनन्द छ यो जङ्गलमा। आनन्द के भन्नु, गर्मी
एकदम हावा नआउने ठाउँ रहेछ
हावै आएन।
आज चाहिँ।
त्यही पनि हामी चाहिँ हाम्रो च्यालेन्ज चाहिँ पुरा गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला। हामी रेडी गरौँ है सिर्जना, आउनु न दुईजनाले, भिडियो लामो हुन्छ होला।
ल रेडी गर्नु त।
मच्छर धपाउँछ यसले, यसले।
आउनु। हामीले चाहिँ घरैबाट पानीहरू ल्याएछ, तातो पानी थर्मसमा।
जुगाले मैले कम्ती जुगाले खायो यता हेर्नु त, तपाईँले पनि जुगाले खायो हो?
ल हेर्दै गर्नु होला।
कति खायो? मलाई कति जुगाले खायो?
यो करेन्ट चाउचाउ ओ दुईवटा परेछ नि त है। कसो गरौँ हामी? छ्या लुगा त ए जुगा टोकेको त
एउटा मात्रै ठुलो साइज ल्याउनु
हो।
अँ
अब त्यसरी कसो गरौँ हुन्छ, केही छैन, न च्यालेन्ज भयो नि त यो होइन।
सक्या रहेछ।
तपाईँले यो गर्नु न है, म चाउचाउ है।
कति खाएछ?
हाम्रो चाहिँ खाजा धेरै छ, टन्न छ।
अब भिडियो गर्नु, भिडियो गर्नु,
खाजामा मकै घरैबाट बनाएर ल्याएको छौँ हामीले।
भिडियो गर्नु।
ए थोरै अगाडिको लागि बोल्नुपर्छ है। सानो सानो अरूलाई नमिठो हामीलाई मिठो।
अर्ग्यानिक मकै।
मकै, मकैलाई के भन्छ इङ्ग्लिसमा?
भिडियो गर्ने?
अँ यो मकैहरू यहाँ खान्छ। म त कति झारपात थिएको कि खै खाने।
ए भिडियो भनेको त खोइ कसरी भिडियो के बनाएको हौ?
आँखा पोलो के पसिनाले ओभरै। ओ my God, मलाई आँखा त
यहाँ हेर्नु न, यहाँ हात
आगोले पोल्छ होला हौ।
के बनाएको हौ यस्तो?
तर गरिदिनु युट्युबको लागि।
यहाँ हेर्नु त, यता चाहिँ हाम्रो मकै हो है। कस्तो छ यो? एकदम अर्ग्यानिक मकै। अब यहाँ खाने हो। दिनु ल।
ल आमाले धाक लगाउने, छोराले मच्छर धपाउने।
आया अँ काटे क्या हो?
आया त टिकेन मलाई त।
जुकाले खाइसक्यो हो।
ओ my God, काटो। ओहो त्यहाँ सिसा थियो अघि भर्खरै मैले देखेको।
भिडियोको चक्करमा के गर्नु है, सिसाले काटिदियो नि।
भयो पुरा नगर्नु भयो भयो।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ घरैबाट ल्याएको अर्ग्यानिक मकैको।
अब यहाँ खुट्टा पनि काटेको छ है।
ओ यस्तो झोल सबै गएछ नि त बाहिर।
झोल सबै लगाउनु।
काटिहाल्यो नि यहाँ, उता पनि रगतै रगत।
आऊ कति काटेछ। अब त्यो ऊ हुन्छ होला नि त फेरि।
चाक देखिएछ नि त भाइ, भिडियोमा चाक देखियो।
ए
ए ल, अब हामी चाहिँ केही समयपछि हो भेटिन्छ, त्यसपछि खाने हो।
खाऊँ न लु, यहाँ त मसै धेरै आयो हो, अलिक उता उता जाऊँ होला हौ हामी चाहिँ।
हाम्रो आज अलिक भने जस्तो अलिक नहुने भए जस्तो छ।
ल ल यी जस्तो यार नचाहिँदै
भयो भने तपाईँले कस्तो गर्नुभयो त अनि? हेरेर गर्नु पर्थ्यो नि त। ल आउनु खानु। कस्तो खुट्टा काट्यो कि।
ला धेरै नै काटेछ।
हो।
पानी किन छ त?
जङ्गलमा यस्तो छ हालत। हामी चाहिँ अब खाँदैछौँ। यो हेर्नु त क्यामेरामा एकचोटि हामी छ।
के खाने?
यो ऊ हालेर क्या, यो के अरे टिमुर हालेर कस्तो दामी भएको।
क्यामेरा फ्रन्ट गरौँ यता उ गरिदिउँ, यो म चाहिँ देखिने गरी एकचोटि हाम्रो फोटो थम्बनेलको लागि खिचिदिनु न हो यसरी तपाईँकै क्यामेराबाट खाँदै गर्नु पऱ्यो नि त्यसो।
यता गर्नु न यता। हजुर।
हाम्रो बुढो मान्छे
के
दुई गाँठ बुढो भइसक्यो, बुढो भनेको हामी खायौँ अब। चर्स
म आजै ल्याउनु पर्थ्यो रहेछ, मैले त मिस्टेक गरेँ।
वान गाइज, चर्स खाऊँ है।
के चाउचाउ होइन कि
कसरी यो तातो पानीबाट
ओ my God, एकदम कस्तो मलाई त मजा आयो त हो जङ्गलमा यसरी खानु।
लाइफ भन्छ नि।
ल तपाईँहरू पनि यसरी आएर खान सक्नुहुन्छ जङ्गलमा लगेर।
यो जङ्गल एकदम रमाइलो छ।
हामी जस्तै छुट्टै आनन्द हुँदो रहेछ। अघि चाहिँ है धेरै उकालो हिँड्नु परेर हामीलाई कस्तो भइसक्यो। खानु नि, म अटाउँछु, खानु न, हामी यहाँ छोडिदिनु।
भयो।
दुइटा ल्याउनु पऱ्यो नि। भयो भयो, हामीले यहाँ
हामी जे होस् आज च्यालेन्ज चाहिँ भएन, मिस्टेक भएछ हामीले
त्यही पनि ठिकै छ।
ए
हामीले हाले जस्तो लाग्यो,
पसलको साउजीले
नपोल्खाउ न।
सानो सानो पऱ्यो। सो त्यसैले एकैचोटि च्यालेन्ज नभए पनि यस्तो वातावरणमा चाहिँ यसरी खानु धेरै मजा आइरहेको छ हामीलाई चाहिँ।
पसलको साउजीले दुइटा हालिदियो होला भनेको त एउटा मात्रै हालिदियो रहेछ।
Let's see. ए भनेर
मिठो छ।
मासाला लामखुट्टे कस्तो अटेरी खालको लामखुट्टे हौ, लास्टै अटेरी खालको लामखुट्टे पो रहेछ त।
खायो अरे मोमो त कहाँ खायो यत्रो एक हुन्छ।
एकबार खाएको खान्छु हो। यो चाहिँ हाम्रो के भन्छ यस्तो पऱ्यो, यस्तो गर्नु लिपस्टिक छ नि।
हाम्रो क्यामेरा अलिक यता अगाडि सारिदिनु न हौ, कस्तो टाढो देखियो है,
टाढो देखिन्छ।
हो अहिले ठिक भयो। ओ my God, यो हो नि त, कहिले बहिनीहरू देखेन हौ।
म एङ्गल मिलाइदिन्छु।
ठिक छ, अहिले चाहिँ मजा भयो।
ए अँ ठिक छ।
तपाईँहरू निस्किन्न हौ, सायद हिरो भए पनि त।
यो हो नि त,
ए
दिउ दिउ।
आहा म सबै हालेको
त्यो होइन नि त, फ्यान्टा हो। अब त्यसले मात्रै खाओस् त्यति।
पानी पानी
कस्तो पिरो हुन्छ है यसको ऊ चाहिँ।
हुन्छ,
ए तिमी खान है एकास मिठो छ।
मजा आइरहेछ।
करेन्ट हो, करेन्ट हो यो त पिरो।
यहाँ छ।
फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। मेरो च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरेर साथ सपोर्ट अनि सहयोग गरिदिनु होला।
लाइक सेयर गरिदिनुहोस्।
हामी पनि यसो होइन युट्युबर बनाउँ कि भन्ने ठुलो आशले हिँडेको छ।
यस्तो खालको खान्छौँ हामी त है। घरमा भए टिपेर खान्थ्यो होला होइन बहिनी, तर यो जङ्गलमा भएर नखाएको छ।
मेरो युट्युब च्यानल चाहिँ जुन कलर I search गर्ने बित्तिकै आउँछ, त्यसमा चाहिँ घन्टी टिङ्गै बजाइदिनु होला। अनि यता पनि हाम्रो बहिनी सँगै हो, हामीले भर्खरै युट्युब च्यानल खोलेको हो, सिर्जना राई छैन।
मेरो राई सिर्जना
अनि सिर्जना राईको पनि च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। भिडियोको लागि यस्तो गाह्रो छ पिरो। हाम्रो चोमो हेर पिरो, यति सानो मान्छे पिरो खाएर
एउटा कुरो त जस्तो लाग्छ। मुखमा खाइसक्यो।
अब खाएको छैन कि
त मकै खाऊ न।
दिएको अहिले दिएको छ, मुखमा मकै छ।
मकै छ? खाऊ ल। मकै राम्रो हो क्या, अर्ग्यानिक हो।
तर अहिले मकै र चाउचाउमा कुनै फरक छैन है, मिठो छ। मिठो मिठो छ।
पिरो। चोमुलाई पिरो हुन्छ भनेर कम लगाएको, खाँदो रहेछ पिरो।
ल खाऊ न। साह्रै भयो। एक खानु त।
त्यो मलाई खासै मन पर्दैन।
अझै हाल्नु।
यो मकै अर्ग्यानिक गाउँको मकै पकाइसकेको छ। तपाईँ पनि बोल्नु क्या हल्का, अनि त्यसपछि यही हाल्दा हुन्छ तपाईँको पनि।
मिठो छ, म त बोल्नु आउँदैन।
मलाई पनि, म पनि सिक्दै हो दुईजना कहाँ एकचोटि।
मिठो छ, मलाई छिटो छिटो खाइरहेको छु।
सबै ठिक छ होइन, तर यहाँ हावा चलेन क्या मेन कुरा चाहिँ।
हो, तर हामीले
सबै ठिक लाग्यो होइन,
सोचेको भन्दा पनि अलिकति फरक भयो, तरै पनि अलिक के भन्नु मजै लिइरहेको छ हामीले।
It's okay भन्नुपर्छ अब, it's okay.
It's okay.
तर आज काठमाडौँभरि नै हावा चलेको छैन। ऊ यो डाँडामा पनि चलेको छैन, ऊ थाहा हुन्छ क्या।
चोमु पिरो भएको छैन? पिरो चाहिँ छ, छोरो कडा छ।
मासला मछेट।
हाम्रो गाइजहरू त धेरै छ, क्यामेरा पछाडि हुनुहुन्छ कोही होइन, फेस देखाउनु चाहनुहुन्न कोही कोहीले चाहिँ
आँखा लाग्छ भनेर धेरै धेरै ह्यान्डसम अनि ब्युटीहरू हुनुहुन्छ, अनि त्यही भएर
आँखा लाग्छ अरे लजाउनु भएको छ, त्यही भएर अब ठिकै छ भनेर हामी एक दुईजना चाहिँ क्यामेरा अगाडि छौँ। तपाईँहरूलाई मजा भइरहेको छ कि छैन कमेन्ट गर्दै गर्नुहोला। मैले सकिदिएँ ल। अब राम्रो भिडियो चले पो यसो बोल्नु पनि मजा लाग्छ, ऊ चल्दैन त्यही भएर मलाई त अनि रिस उठ्छ र बोल्नु मन लाग्दैन।
के कस्तो कराउनु हो यो त।
पिरो खानु मन लाग्छ,
मैले
खानु क्या।
नानी नुन कराएर
मकै पनि मिठो छ है।
मकै मिठो छ। म चाहिँ आज यो मच्छर खेलाउँदै मेरो दिन गइरहेछ।
म चाहिँ हेलो गाइजहरू भन्छु, अनि त्यही भएर सबैजनाले मलाई बिल्ला गरिरहेछ। मेरो यो शब्दले मैले गल्ती बोले पनि यसो भाइरल भए त पुग्यो।
मुखमा बसेको बानी हो, हात बिना ढोकेर लपिन्छ जुम्रा।
लुगा त हेर्नु त, त्यो लुगा।
त्यो त लुगा त्यस्तै हो, दाग बस्छ।
हाम्रो करेन्ट भयो है,
करेन्ट नै मिठो हो कि चाउचाउ त।
उसकोमा छुट्टै हुन्छ कि। हो पिरो भयो, के खाने?
मुख पिरो भयो अरे यो, यो पिरो हुँदैन अनि
पानी खानु ल। ए त्यहाँ रहेछ त्यो जुस। मुरी पनि मिठो भयो है। एउटा चाउचाउ फिनिस, अर्को चाउचाउ फिनिस, अर्को पनि खाइरहेछ हामीले।
अर्को दुइटा पनि भयो भाइ।
अर्को पर दुइटा छ, कति हो कति।
पानी हालिदिउँ पानी।
त्यो मकै खाइसक्नु है, जाँदाखेरि बोक्न अप्ठ्यारो हुन्छ।
यो मकैमा बेसार त
हो किन खानुहुन्न र? बेसी खानुहुन्न र?
त्यो धेरै कस्तो राम्रो पहिला आएछ।
ए मैले हालेको हो हल्का, भुट्दाखेरि नै हालेको क्या, अनि यस्तो देखिँदैन।
मकैमा चाहिँ बेसार होइन, ऊ चाहिँ
भेम्पारी जस्तो छ है दादा है, सेम।
झन् कालो कालो भइसक्यो।
पानी दिने खोइ
जाने हो
अब हामीले चाहिँ खाजाहरू खाइसक्यो, अहिले क्यामेरा बन्द गरिदिनु है, जाने बेलामा फेरि हामी भिडियो गर्छौँ।
हस्,
छ्या,
हजुर खाउँ।
लाइट ऊ छैन चुरोट।
अब घर जाने हो ल, फेरि फेरि आउनुपर्छ नि।
हेर्दै गर्नु होला, बाँकी भिडियो आउनुहुन्छ। साथीहरू हामी चाहिँ अब यो हाम्रो स्पोटबाट चाहिँ हामी बसेको स्पोटबाट चाहिँ घर फर्किसक्यौँ।
अब हिँडेको है हामी घर।
बाई बाई,
बाई गाइसहरू, अब हामी घर हिँडेको यता।
फेरि अर्को भ्लगमा भेटौँला भन्दै हामी चाहिँ अब
अब फेरि यो लाली गुराँस फुल्ने बेलामा आउनुपर्छ है।
बाई बाई सबैजनालाई। गुराँस फुल्ने बेलामा हामी आउने सल्लाह गरेर के गर्नु,
छुट्टी रात पनि पर्यो, मौसम पनि चिसो चिसो छ
रात पऱ्यो, हामीले खाएको भाँडाकुँडाहरू त बोक्नु पऱ्यो नि, के गर्नु होइन।
है।
ए मा, मान्छेहरू तल कति धेरै हेर्नु न बाटोभरि, बेलुका बेलुका त टन्नै आउँदैछ नि त।
के छ
ओ भाइको यो कपाल चाहिँ एकदम डेन्जर लाग्यो, राम्रो लाग्यो है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। यता यसो फेस पनि देखाइदिनु न भाइ।
यता फेस देखाइदिनुहोस् त ह्यान्डसम।
हाई,
कसको बुढा हो यति ह्यान्डसम? ल यताको हो, यतातिर हो है बुढा चाहिँ।
मेरो बुढा हो कि, बुढा त ह्यान्डसम हुनुहुन्छ, म चाहिँ एकदम धेरै काली छु होइन, तर दिलवाली छु।
बुढा चाहिँ ह्यान्डसम, बुढी पनि ब्युटिफुल छ, एकदम राम्री हुनुहुन्छ, दिलवाली हुनुहुन्छ।
अनि I know, मलाई थाहा छ, बट यति भए पुग्छ।
यति भए जिन्दगी सजिलो चल्छ है, जिन्दगी मजाले कट्छ। जोडी जोडी भनेको यस्तो हुनु पर्यो।
के गर्नु, मान्छे नराम्रो भए पनि मन राम्रो छ, त्यो भएर बुढाले काली भए पनि माया गर्छ कि।
बहिनीले धेरै माया गर्नुहुन्छ,
मलाई यहाँ मेरो घाउले हिँड्नु भएको छैन होइन।
काली काली दिलवाली। के गर्नु हजुर, गाह्रो छ यस्तो भाँडाकुँडा बोकेर अब घर फर्किनु पर्यो हामी। ल भन्दै
के गर्नु माया, छाला कालो भए पनि दिल गोरो छ।
गोरो छ। सायरी जाऊ, सायरी युट्युबमा धेरै सायरी देखाएको सुनेको छु मैले। ल एकचोटि ल।
सायरीहरू, सायरी भनेको चाहिँ अब के गर्नु, सानो छ जङ्गल ठुलो छ मृग, म एक्लै सेक्दैछु, गरिबको घरमा टेलिफोन छैन, म पत्र लेख्दैछु। ओके
वा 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 वा, कसम यति मिठो तपाईँले भन्नु सक्नुहुन्छ भनेर मलाई थाहा पनि थिएन यार। Thank you so much मेरो युट्युबको लागि।
हो र, हस्, you must welcome.
युट्युबमा यस्तो राम्रो गजल भनिदिनु भयो। यो गजल हो कि?
अर्को भन्छु ल, फेरिरहँ जस्तो होइन हेरिरहँ जस्तो होस् सम्बन्ध, फेरिरहँ जस्तो होइन हेरिरहँ जस्तो होस् सम्बन्ध, थाहा छैन
ल ओके, वाह भन्नु भन्नु।
जिन्दगी कहिले समाप्त हुन्छ, थाहा छैन जिन्दगी कहिले समाप्त हुन्छ, बाँचुन्जेललाई खास होस् सम्बन्ध।
वाह वाह वाह, यस्तो हो नि त, यस्तो हो नि त, कन्फिडेन्टको साथ होइन, नो नर्भस।
कस्तो छ?
वाह वाह, हाम्रो दाजुभाइहरूमाथि सबै हेरेको हेरेको हुनुभयो नि त तपाईँको मुक्तकले त।
अनि त्यो के भन्छ अर्को पनि
ओ my God, यो हो नि त,
यो चाहिँ मेरो आफ्नै होइन, मान्छेको चोरेको,
आफ्नै मान्छेको लागि है रचेको हो।
मान्छेको चोरेको होइन, तर पनि
यता यति राम्रो गजल मुक्तक लेख्ने हुनुभएको चाहिँ उहाँ यता हुनुहुन्छ, उहाँको निम्ति यति मिठो शब्दहरू कोर्नुहुन्छ उहाँले, अनि वाचन पनि गर्नुहुन्छ।
मेरो दाइ हो, मेरो दाइ होइन नि त।
हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला है।
अब हामी चाहिँ होइन जङ्गल घुमेर पनि अब घर लागेको, अघि जाँदै चाहिँ उकालो चढेको थियौँ, अहिले चाहिँ ओह्रालो झरिरहेछौँ है।
हजुर
एकदम धेरै रमाइलो भयो। अब फेरि लाली गुराँस फुलेको फेरि आउने बाचाका साथ हामी चाहिँ अब छुट्टिने चाहन्छौँ।
अठोट गरेँ यहाँबाट होइन।
के गर्नु, साहित्यिक शब्दहरू आउँदैन कि
ओ thank you so much हजुरलाई। मेरो हात गलो।
कुरामा छौँ पर्यो।
ल आजको दिन चाहिँ एकदमै रमाइलो भयो। त्यसैमाथि साथी भाइ यस्तो रमाइलो गर्ने भएपछि त दिन त त्यसै रमाइलो भइहाल्यो होइन। अनि त्यसैमाथि हाम्रो यो वातावरण पनि एकदम राम्रो, स्वच्छ वातावरण, त्यसमाथि यो घाम पनि लागेन, हावा चल्यो। हामीले जङ्गलमा लिएर करेन्ट चाउचाउ नि खाइयो।
कस्तो राम्रो है मौसम नै, कस्तो राम्रो के तिमीहरू कस्तो राम्रो आइरहेछ है।
हजुर भन्दै आजलाई चाहिँ bye bye everyone, thank you so much.
Bye bye, see you.
Full video watch गरिदिनु भएकोमा thank you so much. Bye bye bye.